नमस्ते सम्पूर्णलाई नमस्कार छ। आज चाहिँ बार्सिलोनाको पोर्ट साइडतिर भनौँ होइन, यतातिर चाहिँ आज म घुमघाम गर्दै आएको छु। आज चाहिँ म तपाईँहरूलाई पोर्ट बेल साइडमा भएको यस्तो दृश्यहरू देखाउने प्रयास गर्छु है। यहाँ कपिराइट गर्नु सक्छ, म्युजिकहरू छ बजिरहेको छ होइन। वरिपरि चाहिँ दामी दामी होटलहरू देख्न सक्छौँ हामी दायाँ बायाँतिरबाट। ठुलो होटल देख्न सक्छौँ यहाँ यस्तो। आज चाहिँ म एक्लै छुट्टीमा बस चढेर यो रात्रिकालीन यहाँको नाइट जस नाइट भन्दा पनि अब 10 बजेको छैन, 9 बजे चाहिँ यहाँ चाहिँ क्लबहरू रहेछ। यता चाहिँ यतातिर चाहिँ क्लबहरू रहेछ होइन। यतातिर यसो हेरेर देखाउँदै गर्नु गइरहेको छ है म तपाईँहरूलाई। यो चाहिँ नाइट क्लबहरू होइन, नाइट क्लब भन्नाले क्लबहरू यस्तो छ झिलिमिली। क्लबको नाम यो चाहिँ ग्राउन्ड पनि यहाँ अन्डरग्राउन्डमा हुन्छ है क्लबहरू चाहिँ। यहाँ त्यस्तो सिस्टम रहेछ। यो चाहिँ निकै टिकटकतिर पनि देखिरहेको थिएँ यो यसको चाहिँ। अनि यो चाहिँ यहाँ रहेछ। ए यहाँ मान्छेको लाइन बसिरहेको छ नि है, यस्तो लाइन छ, भिडभाड छ। आज केही प्रोग्राम छ होला सायद। अनि यो साइडमा चाहिँ यस्तो छ, यहाँ बिच साइडमा होइन यस्तो छ। यहाँ खेल्दैछन्, रमाउँदैछन्, पानीको मजा लिँदैछन् अझै पनि। अहिले रातिको 10 बज्नु लागेको छ। अनि यहाँ म्युजिकहरू बजिरहेको छ, कपिराइट हुनसक्छ, त्यही भएर मैले चाहिँ छोटो छोटो देखाउने प्रयास गर्दैछु है त। ओके, हो बार्सिलोना है, बार्सिलोनाको यो टावर यो कति तला हो थाहा छैन। यो मेनफेरे भन्ने छ, मेनफेरे के हो उच्चारण त ठ्याक्कै थाहा भएन। यहाँ म्युजिक पनि बज्दो रहेछ, अलिकति राम्रो साउन्ड के अरे कपिराइट गर्दैन भनेर म भागेर यतातिर आउँदैछु, अलि साह्रै बोल्दैछु होइन। यो चाहिँ यो साइडमा हो, यस्तो राम्रो ठाउँ रहेछ, तर के गर्ने साउन्ड अलिकति बाहिर गएर कपिराइट गर्ने भएर अलिक खतरा भयो युट्युबतिर यसो भिडियो सिडियो हाल्दाखेरि होइन। अलिक टाढा टाढाबाट खिच्ने प्रयास गर्दैछु अझै यतातिर होइन। यसो छ यहाँको दृश्यहरू होइन। अब यसो साइडमा उता उता साइडमा डब्लु होटल पर्छ, उता साइडमा अलिअलि देखेको छ डब्लु होटल पनि यहाँबाट। अहिले देखाउने प्रयास गर्छु है म अहिले नजिकबाट, अलिकति नजिकबाट। वहीँ त जानु सकिँदैन, आज नजिकमा जान सकिँदैन। आज 10 बज्नु लागिसकेको छ। यस्तो मजाको चाहिँ यो साइडमा चाहिँ यसो हेर्न जाँदैछु उतातिर के कसो छ भनेर होइन। जाउँ। ओके, सब देखाउने प्रयास गर्दैछु है म है तपाईँहरूलाई आज। सी साइडको दृश्य पोखराको लेक साइड जस्तै। ए बोटमा रमाइलो गर्दैछन्, इन्जोय गर्दैछन् पुरै। कोही जाँदैछन्, कोही आउँदैछन्। ए यस्तो छ ए तेरिका पानी पर्ला जस्तो र डरलाग्दो पर्छ त, बिजुली चम्किन्छ त। यो चाहिँ बार्सिलोनाको रात्रिकालीनको दृश्य है त। यस्तो छ यतातिर झिलिमिली। परको चाहिँ डब्लु होटल, डब्लु होटल हो यो। Night view Barcelona. बार्सिलोनाको नाइट भ्यू है, कस्तो मजाको छ। आजै पानी पर्ला पर्ला जस्तो रहेछ, कालो बादल छाएको छ। रातिको 10 बज्नु लाग्यो। त्यो देखिने चाहिँ डब्लु होटल हो नि त्यो। बार्सिलोनाको डब्लु होटल।
यो राति माथिबाट देखाउने प्रयास गरेँ त मैले, हल्का घुमाएर। अहिले क्लियर आएको छैन होला होइन। यो चाहिँ स्ट्रिटहरू, यो चाहिँ हिँड्ने बाटो है, बिचमा चाहिँ हिँड्ने बाटो हो। पुरै लाइटै लाइट बालेको छ। बार्सिलोना। त अँधेरो आएको छ कि होइन, यता साइडपट्टि यतातिरलाई चाहिँ लाइट नभएर अँधेरो आएको छ। यो पछाडिपट्टि देखेको सबै बार्सिलोनाको भ्यू होइन। यताको दृश्य कालो बादल लागेको छ। यता चाहिँ डब्लु होटेल, ऊ त्यहाँ पर डब्लु होटेल देख्न सक्छु म उहाँ। अब बिस्तारै बिस्तारै अब हिँड्दै देखाउने प्रयास गर्छु है म तपाईँहरूलाई छोटो छोटो भए पनि। तर यहाँ कपिराइट आउने खतरा छ है, वरिपरि गीतहरू बजेको छ, त्यही भएर यता चाहिँ अलिकति अँध्यारो अँध्यारो भयो, त्यही भएर निस्किनु लागेको म। ल फर्किनु है त, अब बाटोबाट दिनको दृश्य देखाउने प्रयास गर्छु है। बार्सिलोना, बार्सिलोना, बार्सिलोनाको रात्रिका दृश्यमा है। क्लब जाँदैछन्, कोही कोही आउँदैछन्। यस्तो दृश्य चाहिँ यतातिर ऊ त्यहाँ परसम्म गएँ म। यो चाहिँ क्लबहरू। अनि अहिले चाहिँ अब फर्किँदैछु यस्तो बाटोतिर। फर्केर जाने अब यता हिँड्दै हिँड्दै जाने, हेर्दै हेर्दै यताको दृश्यहरू देखाउँदै जाने प्रयास गर्दैछु है म। पुगिसकेको छ, यहाँ खेल्दैछन् कोही। कोही आउँदैछन्, कोही जाँदैछन्। के हो के हो होइन, आफ्नो आफ्नो दुनियाँ। यो चाहिँ जुन माथि पुगिसकेको छ। अब चाहिँ मान्छेहरू फर्किनु सुरु गर्नुभएको छ यहाँ चाहिँ। यहाँको स्ट्रिट कोही दौडिँदैछन्, एक्सर्साइज गर्दैछन्, कोही चाहिँ आउँदैछन् जाँदैछन्, आफ्नो आफ्नो दुनियाँ छ यहाँ चाहिँ। हेर्दैछन्, हेर्दै जाउँ होइन। बसहरू आउँदैछ, बस आएको छ, मेरो बस आइसक्यो त्यहाँनिर G20। यो चाहिँ राम्रो छ स्ट्रिट, यहाँ हिँड्नको लागि, वाकिङ गर्नको लागि मजाको ठाउँ छ यो चाहिँ। दौडिनुको लागि सही ठाउँ छ यो, बिहान बिहान दौडिनुको लागि। अहिले चाहिँ अब मान्छेहरू कम हुँदै गयो। अहिले चाहिँ भोग्ने भोग्ने थियो, अहिले चाहिँ अलिक कम भएको छ। पर देखेको दृश्य चाहिँ यो डब्लु होटेल हो। पर डब्लु होटेलसम्म जान सकियो, तर अलिकति भएको कारणले जान सकिँदैन होला। फर्किसकेको छन् मान्छेहरू, अहिले टन्न थिए मान्छेहरू, गइसकेका छन् सबै। ऊ पर डिलसम्म गएर आएको म, परसम्म। अहिले चाहिँ मान्छेहरू फर्किसकेका छन्। अलिअलि मान्छेहरू त छन् अलिअलि। यस्तो छ यहाँको दृश्य। खाँदैछन् कोहीले, कोही घर गइसके, कोही अलि यहीँ छन्, खेल्दैछन् समुद्र साइडतिर। ए उतातिर पर डब्लु होटेल होइन। बार्सिलोनाको है त्यो पर्बेल एरियातिर। अलि उता उतातिर गयो भन्दाखेरि अलिकति बढी म्युजिकहरू बज्छ, त्यही भएर धेरै जसो मैले अब यतातिरबाट देखाउने प्रयास गरेँ होइन। यतातिरबाट आएको म, अहिले चाहिँ फर्केर म यतातिर जानु लागेको। ए यहाँ समुद्र, समुद्रको छाल गाडी चाहिँ ठुलो आउँछ है, माथिसम्म आउने त राति चाहिँ। ए यहाँ कोही फेरि यहाँ आज नै यहीँ खेल्दैछ। पुरा पर पनि थुप्रै छ मान्छेहरू। यस्तै छ। म चाहिँ एकल यात्री फ्री काफी यता पोर्ट भेलतिर, बार्सिलोनाको पोर्ट भेलतिर हिँड्दैछु। हल्का भिडियो बनाउँदैछु। पानी पर्ला जस्तो र त्यो दिन जमिन्छ, तर पानी नपरेको छैन, कति दिन भइसक्यो पानी नपरेको होइन। भन भन अहिले एकदमै हिँड्दैछु पनि यतातिर। ए दौडिने दौडिने छन्, कोही दौडिने छन्, कोही हिँड्दैछन्, आफ्नो आफ्नो दुनियाँ छ यहाँ। यस्तै छ। अब अलिकति हिँडेर घर फर्किनुपर्छ। एक्लै गायब पारिदिनु भने फेरि यहाँ बर्बाद होला म। अलिक परसम्मको दृश्य देखाउने प्रयास गर्ने भनेको यहाँ म्युजिकहरू धेरै बज्ने हुन्छ कि, त्यही भएर अलिक गाह्रो भयो सबै दृश्य देखाउनुलाई। प्रयास गर्दैछु है, तै पनि परसम्म जान्छ पऱ्यो, त्यो कसो हुन्छ है त। ट्रेन रहेछ रमाइलो, यहाँ चाहिँ बाँकी रहेछ, सिद्धिएन रहेछ यता चाहिँ। यहाँ चाहिँ खेल्दैछन् बच्चाहरूले। पानी आयो झ्याप्पै, अचानक पानी आयो, पानी आयो, पानी आयो, पानी आयो। खै ठुलो त होइन, अहिले एकछिन पानी आयो, झ्याप्पै पानी आयो। पानी आएर भागाभाग। यो बार्सिलोनाको पानी यस्तै हो, सबैलाई भागाभाग पारिदियो यहाँ। एकैछिन पानी आउनु। यसै हावाले हिँडाएको पानी क्या। ए सबै लहरिहाल्यो नि। यहाँ रुखको जरामा छु, त्यो गर्नु पानी आयो। ए निकै ठुलो आउनु लाग्यो, निकै ठुलो आयो त यो। ए सबै लखट्यो भाइलो भन्दै। ओके ल बाई बाई है, आजलाई यति नै हो। पानी निकै पानी पऱ्यो क्या, पानी पऱ्यो यहाँ रुखको जरामा बसेको छु। पानी परेको कारणले मैले सबै देखाउनु पाइनँ। ल बाई बाई, त्यसो भए है त।